नमस्कार साथीहरू, अहिले म काकरभिट्टाको नमस्ते चोकमा आएको छु। यहाँ चाहिँ हजुरआमाले खोर्सानी केलाउँदै हुनुहुँदो रहेछ। मैले देखेँ यहाँ अचार पनि बनाइरहनु भएको रहेछ। धेरै नै राम्रो लागेर मैले यहाँ एकछिन अडिएर हजुरमा मम्मीसँग केही कुरा गर्ने निदो गरेको छु। हजुरआमा नमस्कार।
नमस्कार।
यो डल्ले खोर्सानी अकबरे पनि भन्छ।
डल्ले अखबार पनि भन्छ यसलाई।
हजुर।
राम्रो छ। यो उताबाट ल्याएको धनकुटा, यता राँकेबाट ल्याएको बाबु यो खोर्सानी।
ए हजुर
अनि बेच्दैछु अहिले 20 वर्ष भयो यो मैले बेचेको।
हजुर हजुर।
दिनमा नभएको पनि 1000, 2000, 3000। अकबरेको छ, मुलाको छ, लप्ची छ, बयर छ, आँपको छ।
कसरी बट्टाको कसरी बेच्नु हुँदैछ?
400 रुपियाँ बोतल बाबु।
कुन चाहिँ सानो ठुलो कुन कुन कति के?
यो यसलाई 2500 पर्छ, यसलाई 2000, यसलाई 400।
सानो सानो 400, ठुलो
हजुर, यसलाई 4000,
ठुलोलाई 4000।
अलिक सानोलाई 2500।
ए साइज अनुसारको रहेछ नि।
हजुर हजुर बाबु, सबै छ, आँप छ, जाइफल छ, लप्ची छ, जे भन्नुहुन्छ त्यही छ।
हजुर
मासुको पनि बनाउनु अर्डर दियो भने बनाइदिन्छु।
हजुर
20-22 वर्ष भयो मैले यो दोकान गरेको, मजाले चल्छ।
हजुर।
म भ्याङ्गेर लाउँदिनँ, एकदमसँगले पानी र नुनमा मात्रै डुबाएर एकदम बाहिर जान्छ मेरो।
पानी चाहिँ चिसो पानी कि फ्रिजको पानी?
चिसो फ्रिजको पानी। हजुर, मिनी वाटर लाउँछ हुँदैन, फ्रिजको पानी लाउँछु म।
तातो पानी हाल्नु हुँदैन? ए
मजाले पकायो अनि मिनी वाटरबाट फ्रिजको पानी लाउनुपर्छ बाबु, अनि मात्रै राम्रो हुन्छ।
हजुर।
मैले 20 वर्ष भयो
20 वर्ष भयो हजुरले यो खोर्सानीको अचार बेचेको, सबैको अचार बेच्नुभएको 20 वर्ष भइसक्यो भने आम्दानी कस्तो के छ?
अचार बेचेको, सबैको अचार भयो। अब 1 किलो लिँदाखेरि 350मा लिन्छु, अब बेच्दाखेरि एउटामा 400 भनेपछि आउँछ।
हजुर
अब 2000को बेचेँ भनेदेखि 500को मात्रै लगानी हुन्छ।
हजुर। ए भनेपछि तपाईँलाई घाटा छैन, फाइदै फाइदा छ।
यसमा फाइदा छ एकदम। मेरो जिन्दगी म सुखले पाल्छु, मलाई कसैले पाल्नु पर्दैन।
अनि लु सुनिहाल्नुभयो, उहाँलाई अरू कसैले पाल्नु परेन, आफै गरी खानु सक्नु हुँदो रहेछ।
पर्दैन पर्दैन। सकेको छु बाबु, सकेको छु। मलाई ढुक्क छ मलाई।
हजुरको नाम आमा?
मेरो धनमाया श्रेष्ठ हो।
धनमाया श्रेष्ठ।
हजुर,
ए हजुरको घर यहीँ काकरभिट्टा?
यही हो घर। हजुर,
ए ल, कसैलाई डल्ले खोर्सानीको अचार किन्न चाहनुहुन्छ भने काकरभिट्टाको नमस्ते चोकमा आउन सक्नुहुन्छ र हजुरआमालाई सम्पर्क गरेर सस्तो मिठो राम्रो डल्ले खोर्सानी किन्न सक्नुहुन्छ। ल आमा, हजुरको कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
म आउनु बाबु, राम्रो छ खोर्सानी लैजानुहोस्, एकदम राम्रो छ। म अर्जिनल मात्रै बेच्छु, म अर्को बेच्दिनँ। एकदम राम्रो छ, हेर्नुहोस्, खानुहोस्, लैजानुहोस् भन्छु। कस्टमरलाई मिठो बोली गर्छु, सबैले लगिरहेछन्, यहाँदेखि बाहिरसम्म जान्छ।
ल आमा धन्यवाद, नमस्कार।
नमस्कार छ, धन्यवाद।